साथीहरू नमस्ते, फेरि हामी जाँदैछौँ कामतिर है। ऊ त्यहाँ पेट्रोल पम्प पुगेपछि चाहिँ सफा गर्नु पर्ला है गाडी, तेल हालेको छैन भनेको छ, तेल हालौँ। अनि अलिकति खुसीको खबर जस्तो पनि लागेको छ। हिजो अलिकति न्युज हेर्दाखेरि चाहिँ यो हर्मुज बन्दरगाह चाहिँ खुल्छ जस्तो लागेको छ। अहिले तत्काल होइन, जे होस् अब जसरी पनि खोल्नै पर्ने जस्तो भएछ क्या अमेरिकालाई। किन भन्दाखेरि यो जति पनि छ नि यो हर्मुजमा तेल रोकेको, यो रोकेन भने चाहिँ संसारभरि नै आर्थिक मन्दी छाएर यस्तो गाह्रो हुन्छ अरे क्या सबैलाई, विश्वभरि नै अमेरिकालाई शुद्ध गाह्रो हुन्छ अरे क्या त्यो जुन यो हाम्रो हर्मुज खोलेन भने। त्यसपछि चाहिँ उसले बाध्यतै भएर पनि खोल्नै पर्ने एउटा स्थिति आउँदो रहेछ अन्तिम समय होइन। नत्र भए यो विश्व अर्थतन्त्र नै ध्वस्त हुने सम्भावना रहेछ क्या है। त्यही भएर चाहिँ अब त्यसरी त उसले अमेरिकाले सधैँभरि रोक्न नसक्ने भयो होइन, किनकि यो हर्मुज जलडमरू चाहिँ यो हाम्रो इरानको अब हातमा छ भनौँ न, हाम्रो त नभनौँ, इरानको हातमा छ है। हुन त मलाई दुवैजना मन पर्दैन होइन, किनकि अब थाहा होला अलिकति कट्टर हुन्छ नि त उहाँहरू होइन। अनि अमेरिका झन् लास्ट खत्तम लाग्छ है, दुइटै खत्तम हो, राम्रो भन्दिनँ, तर पनि अब मिलेर आयो भने राम्रो, दुईजना होइन मिलेर आयो भने अब खोल्नै पर्ने अवस्था रहेछ। अनि अर्को के लाग्यो भने चाहिँ मलाई चाहिँ अहिलेको समयमा चाहिँ अलिक सस्तो आयो भने गाडी झ्याम्म क्यासमा है, फेरि ऋणमा चाहिँ भन्दिनँ, क्यासमा लियो भने चाहिँ भोलिको दिनमा चाहिँ फाइदा हुने सम्भावना देखेँ मैले। अब फेरि टिक्न पनि सक्नु पऱ्यो, किनकि अब यता अमेरिकाले रोकेको रोके, इरानले पनि रोके रोके गऱ्यो भने त आखिरमा सबैलाई आर्थिक मन्दी नै भन्छ, त्यतिखेर त झन् आपत पो पर्छ होइन, गाह्रो हुन्छ। अब समय कुरौँ के हुन्छ है। अब जति पनि गाडी अस्ति अस्ति सस्तो सस्तोमा लिनुभयो दाजुभाइहरूले, चिठ्याइ परे जस्तो पनि लागिरहेछ, किनकि अब क्यासको कुरा गर्छु है, म चाहिँ लोनमा कुरा गर्दिनँ, लोनमा त गाह्रै हुन्छ है, तपाईँहरू नलिनु होला लोनमा। अहिले आफै गर्छु भने चाहिँ लिनु, आफै गर्छु, ड्राइभरलाई दिन्न भन्यो भने चाहिँ गर्नु, किनकि भोलिको दिनमा चाहिँ जसरी पनि तेलको भाउ घट्छ नै जस्तो लाग्यो क्या। यो हर्मुज खोल्नै पर्ने बाध्यता रहेछ नि त उसको पनि, इरानको पनि अमेरिका पनि दुवैको है। खोल्दैन भने भोलि विश्वतन्त्र अर्थतन्त्रै ध्वस्त हुने भएको हुनाले खुल्छ नै खुल्छ भन्ने न्युजमा हेरेँ मैले, त्यही भएर आशा पनि जाग्यो है। ल साथीहरू अब तेल सेल हालौँ। हिजो जस्तो आज पनि कमाइ हुँदैन होला, किनकि आज 9:30 भयो, अब 10 बजे हुन त फेरि भन्न सकिन्न है, किनकि के हुन्छ हुन्छ है, कहिले अब छिटो गयो भने कमाइ हुँदैन, कहिले ढिलो गयो भने कमाइ हुन्छ। आज पनि हुँदैन होला, बाबुको अलिअलि लुगा अस्तिदेखि भिजाएको पुरै गनाएर कुहिनै आँटिसकेको रहेछ, अनि अब पखाल्नै पऱ्यो भनेर टक्क पखालेँ। अनि निस्किँदाखेरि त्यही त हो नि, अब ढिलो भयो खानासाना खुवाउँदा उसलाई पकाउँदा ओर्दा आज फेरि अलिक ढिलो पनि उठ्यो है, अलिक छिटो उठायो भए चाहिँ अलिक छिटै हुन्थ्यो होला, तर ठिकै छ, त्यस्तो चिन्ता त छैन, किनकि आफूलाई पनि यता हिजो 4000 आयो पनि भइहाल्यो स्टिकरबाट, अनि यता स्यालेरी अलिअलि आउँछ, त्यही 20-25 हजार आउँछ, अब त्यही भएर अलिकति चिन्ता लाग्दैन है, डर लाग्दैन, आइहाल्छ भन्ने जस्तो हुँदो रहेछ क्या, त्यही भएर चाहिँ अलिकति डर नहुने होइन। ल साथीहरू अहिले फेरि एकछिनमा खिचौँला है त, कति तेल खाँदो रहेछ हेरौँ। साथीहरू आज फेरि शुक्रबारको दिन है, फेरि बोनस आएको छ। अब 36 टिप गर्नुपर्ने छ 3 दिनभित्र, 24, 25, 26, 36 टिप त गर्न सक्नुपर्ने हो, दिनको 12 टिप होइन। अनि यो पैसा चाहिँ बोनस चाहिँ खालि उसमा मात्रै हुन्छ है, यो के भन्छ हाम्रो जुन सर्भिस फी तिर्छ नि हो त्यसमा मात्रै हुन्छ, यो क्यास गरेर निकाल्न मिल्दैन, ट्रान्सफर गर्नु मिल्दैन होइन। तर यो भए पनि कति राम्रो हुन्छ नि त, 2000 भए पनि यहाँ हाम्रो कति हेर्नु त यहाँ यसरी तिर्नुपर्नेहरू आउँछ नि। अहिले त आज त जेरो जेरो रहेछ होइन, तर अब कुनै बेलामा त हुन्छ नि त, यसमा पनि धेरै धेरै हुन्छ नि होइन। 12% जति तिर्नुपर्छ त्यो तिर्नु पर्दैन नि त है। ल बोनस खान सकिन्छ कि सकिँदैन हेरौँ है त, आज भोलि पर्सि 3 दिनमा 36 टिप हान्नुपर्ने नै सक्नुपर्ने हो, अब के हुन्छ हेरौँ। ल सुरुवात भयो 10 बजे ठ्याक्कै है, पाटन हस्पिटलले यो के चर्च हो त्यहाँ जाउँ अनि हेरौँ है त। आज 12 टिपभन्दा बेसी गरौँ सकेसम्म, सकेन भने अब ठिकै छ है त, के गर्नु त, अब सक्नुपर्ने हो, हेरौँ न के हुँदो रहेछ। साथीहरू हामी चाहिँ यतिखेर ठमेल आइपुग्यो है, यहाँ भर्खर पानी उम्लेको आवाज सुनि मैले, त्यस्तै लाग्यो। अब खाजा खानु पऱ्यो, 12:30 भयो, एकछिन रोकेरै हेर्नु पऱ्यो है। बिहान पानी नहेरिकन हिँडेको, ए अस्ति घटाएको थिएन नि त, बिर्को चेन्ज गरेरदेखि नघटाए भएर मैले आज पनि अब त्यस्तै लाग्यो, घटाएको छैन होला भनेर नहेरेको, पुरै पानी उम्लेको साउन्ड आइरहेछ, एकछिन रोकेर हेर्नुपर्छ। त्यही भएर दिनदिनै चेक गर्नु क्या, दिनदिनै चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त होइन। अब यो खै एकचोटि देखाउनै पर्छ कि, अस्ति बिर्को चेन्ज गर्दाखेरि चाहिँ त्यस्तो समस्याहरू केही आएको थिएन, अहिले फेरि समस्या आएछ। अब एकचोटि खाजा खाऊँ अनि एकछिन हेरौँ, खाजा खाने ठाउँमा रोकेर पानी के कति घटेको छ होइन।
मोबिलहरू सबै चेक गर्नु है। मैले चाहिँ आज गरिनँ, अल्छी लाग्यो होस् भनेर नगरेको। यस्तो हुन्छ क्या दिनदिनै, त्यही भएर हेर्नुपर्ने कारण त्यही हो। पानी उम्ले हो जस्तै आवाज सुनि एक ठाउँमा रोक्छु अनि हेर्छु, समातेर हेर्छु कि छोएर, अनि त्यहाँ थाहा भइहाल्छ नि। त्यो बट्टामा चाहिँ उम्लिन्छ क्या, त्यो पानी राख्ने बट्टा हुन्छ त्यहाँ उम्लिन्छ। यदि अब पानी नै छैन भने फेरि पानी हाल्नु पऱ्यो, अब ताते भए फेरि त्यहाँ गएर देखाउनु पऱ्यो पानी उम्ल्यो भनेर होइन, ग्यारेजमा गएर देखाउनु पऱ्यो। हेरौँ पहिला के भएर रहेछ है त। हामी खाना खान जाँदैछौँ, अब खाना खानु पऱ्यो, 12:30 भयो है। गाडी अलिक च्याप्नु पर्ने थियो क्या हो। ठिकै छ। अब पानी त उम्ल्या रहेनछ, चेक गरेको पानी पनि टन्नै छ। खै के आवाज आयो यो स्वानै उम्ले जस्तो आवाज आयो है। ल खानासाना खाऊँ, 4 टिप हान्यो है, अलिक धेरै टिप हान्न मन थियो। 200 300 200 300को टिप हान्दा चाहिँ छोटो छोटो टिप क्या, सकेसम्म 12 टिप हान्नु भन्ने योजना हो। कति टिप हानिन्छ हेरौँ, नभए भोलि बिहानै चाँडै काममा गएर पर्सि पनि अलिक चाँडै जानु पऱ्यो। 36 टिप हानेर चाहिँ पुऱ्याउनु पऱ्यो है त। ल हामी खाना खाने ठाउँमा पुग्न आँट्यो। यहाँनिर चाहिँ खाना खाने, भेज खाना खानु पऱ्यो आज है। सधैँ मासु खाएर के खानु, भेज खाना खाएर अनि अलिकति रेस्ट गरेर जानु पर्ला जस्तो ल कामतिर। ल साथीहरू खाना खाइयो है। अलिकति केही कुराहरू सेयर गरौँ है, स्टार्ट गरेर जानुभन्दा नि। अब यस्तो छ, उबर आउँछ उबर आउँछ भनेर साथीभाइहरू अलिक खाना खाने ठाउँमा पनि यो जक्सनै जस्तो भयो क्या यहाँ डल्लुमा। कतिजना अब हाम्रो ट्याक्सी चालक दाजुहरू हुनुहुन्थ्यो, कुरा गर्दै रहेछ। अनि अलिक कोही कोही चाहिँ आत्तिन पनि भइरहेको रहेछ कि उबर आउँछ, अब उबर आएपछि प्राइभेट गाडीलाई पनि दिन्छ होइन। त्यसपछि बालेन सरकारले चाहिँ जस्तै यो गाडी पुरानो गाडीहरू त 20 वर्षपछि हटाउँछ नि त, अब 15 वर्ष मात्र गर्ने रे, 5 वर्षपछि 5 वर्ष म्याद हुँदाखेरि चाहिँ ब्याट्रीमा एक्सचेन्ज गरेर ब्याट्रीमा चलाउनु रे, यस्तो यस्तो कुराहरू गरिरहनु भएको रहेछ है। मलाई पनि पहिला पहिला चाहिँ एकदम चिन्ता डरहरू हुन्थ्यो कि ला अब के गर्ने होला, अब यस्तो आउँछ उस्तो आउँछ भनेर जस्तो लाग्थ्यो। आजभोलि चाहिँ मलाई चाहिँ बिन्दास हुन थाल्यो कि, किन भन्दाखेरि संसारमा चाहिँ अब पृथ्वीको नियमअनुसार चाहिँ भनौँ भने चलिरहँदो रहेछ क्या। किनकि हिजोको दिनमा पनि भूकम्प गयो, मान्छे यत्रो मऱ्यो होइन, अब नाकाबन्दी पनि भयो होइन, गाह्रो भएको थियो नि त्यतिखेर। त्यो समयमा पनि गाह्रो हुँदाखेरि पेट्रोलै नपाएर यस्तो गाह्रो भएर होइन, त्यतिखेर पनि मान्छेले 500 500सम्म पनि तेल हालेर चलायो, आखिर चल्यो नि त होइन। त्यसपछि पनि यस्तै हुँदै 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 अब कोरोना आयो, ला के हुन्छ कस्तो हुन्छ भन्यो होइन, कोरोना पनि आयो। अब 2 वर्षमा लकडाउन भयो, अब बिस्तारै बिस्तारै गाह्रो त गाह्रो भयो, त्यस्तो सजिलो भएन, तर पनि जीवन त चल्यो नि त होइन। त्यसपछि अब के अरे याङ्गो आउने रे भन्यो, याङ्गो आयो स्याङ्गो आयो, त्यो पनि चलिरह्यो। अब उबर आउनु भनेको छ, हुन त उबरले त अब संसारभरि नै प्राइभेट गाडीलाई दिन्छ भन्ने सुनेको छु। अब त्यो आइसकेपछि त्यसको पनि केही त उपचार होला नि त होइन। त्यही भएर नआत्तिनु के दाजुहरू, नआत्तिनु, किनकि अहिले पनि अमेरिका र इरानको वार भइरहेछ, पेट्रोल डिजेलहरू नपाएर कति गाह्रो छ। अहिले पनि हिजो 150 120 रुपियाँ हुँदाखेरि पनि चलिरहेको थियो, अहिले 210 हुँदा पनि 220 219 भनौँ न, 219 हुँदा पनि चलिरहेछ। त्यही भएर जेसुकै आओस् संसार होइन, पृथ्वीमा जेसुकै आओस् हुनेवाला केही छैन। आफ्नो काम गर्नुहोस्, नडराउनुहोस् होइन, धैर्य भएर बस्नुहोस्, आत्तिएर नभाग्नुहोस् है, आत्तिएर नभाग्नुहोस्। अब ड्राइभरले नै चलाइदिएन होइन, ड्राइभरलाई दिनुहुन्छ भने उहाँहरूलाई त गाह्रै हो, उहाँहरूको चाहिँ म भन्न सक्दिनँ। जो ऋणमा लिएर आफैले व्यक्तिगत गर्दै हुनुहुन्छ नआत्तिनु क्या, तपाईँहरू बिस्तारै गर्दै जानु। अब मलाई लाग्छ यो अमेरिकाले चाहिँ हार स्वीकार्य त छैन, तर हारिसक्यो। उसले हर्मुज बन्दरगाह खोल्नै पर्छ बाध्यताले। न्युजहरू हेर्नुहुन्छ कि हुँदैन, आजको न्युज हिजोको न्युज अनुसार चाहिँ उसको उपाय छैन क्या। अब विश्वमा यस्तो आर्थिक मन्दी छाउँछ कि युरोप अमेरिकालाई धरी यस्तो आछु आछु हुन्छ कि, त्यसपछि उसले नखोलिकन हुँदै हुँदैन, किनकि अन्तर्राष्ट्रिय दबाब पनि आउँछ होइन। आइसकेपछि त्यो जुन अहिले हर्मुजमा बन्द भएर छ त्यो खुल्छ, खुलिसकेपछि फेरि एकै दिनमा आजको भोलि नै घट्छ, तेल आउँछ भन्ने पनि छैन होइन। त्यत्रो युद्ध भएछ, नोक्सान भएछ, त्यसलाई पनि बिस्तारै बिस्तारै उपचार हुन्छ, बिस्तारै घट्दै जाला, बिस्तारै तेलहरू आउँदै जाला, हिजो जस्तो थियो त्यस्तै स्थिर भएर जान्छ कि पृथ्वीमा होइन, फेरि संसारमा। अनि त्यही भएर नडराउनुहोस् होइन। अलिक गाह्रो होला, 5-6 महिना गाह्रो होला, 1 वर्ष गाह्रो होला। अब तपाईँहरूले ऋण लिएपछि कम्तीमा पनि 18 लाख ऋण लियो होला, कसैले 20 लाख लियो होला, कसैले अब मैले देखेको त अझ 20-22 लाखसम्म लोन लिने पनि देखेँ मैले होइन साथीहरू। त्यस्तो साथीहरू त डराएको छैन है। 8 वर्षको आजभन्दा 4 वर्ष अगाडि लोन लिएको एउटा भाइ पनि भेटेँ मैले साथी, उहाँले 3 लाख राखेर 22 लाखमा गाडी लियो भनेपछि आम्मामा 22 भनेपछि उहाँलाई 24-25 पऱ्यो होला सायद है। अहिलेसम्म तिर्दैछ, 4 वर्ष भइसक्यो, अझै 4 वर्ष बाँकी छ है।
उहाँको किस्ता चाहिँ महिनाको 40,000 हाल्छ। अब चल्छ के, संसार चलिरहन्छ, आत्तिनु पर्दैन, गर्नु पर्दैन हो। अब केही केही कुरामा हामी पनि खबरदारी चाहिँ हुनुपर्छ है। भोलिको दिनमा गएर ए उबर आयो भनेर उबरको पछि दौडिने होइन, ए याङ्गो आयो भनेर याङ्गोको पछि दिन्छ, तिनीहरूले लोभ्याउँछ हामीलाई, अलिअलि पैसा दिन्छ स्टिकर टाल्नु होइन, अनि यस्तो यस्तो गर्नु, तपाईँलाई फ्रीमा यस्तो यस्तो छ उस्तो यस्तो सुविधा सुरुमा दिन्छ, पछि त्यही हो जो आए पनि होइन। त्यही भएर अब पछि पछि नडौड्यौँ भन्ने मात्रै कुरा हो। तपाईँहरूलाई के कस्तो लाग्छ अब है, आत्तिनु पर्दैन। अब जति पनि हाम्रो हेर्नु त आमामा गर्मी बवाल बढेछ, अनि जति पनि आफैले गर्दै हुनुहुन्छ तपाईँहरू नआत्तिनु। अब बिचरा जो ड्राइभरलाई लगानी गरेर चालकहरूलाई दिनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रै छ। अब तपाईँहरूले चाहिँ विचार गर्नु न, तपाईँहरूलाई त किस्ता तिर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ होइन। तपाईँहरूले चाहिँ बेच्दा पनि हुन्छ होला, अब गाह्रो छ नि अहिले होइन। अझै मेरो लाग्छ विचारमा 5-6 महिना 1 वर्ष चाहिँ अझै गाह्रो हुन्छ होला क्या, किनकि आजको भोलि नै युद्ध सकिएर चाहिँ हिजोको दिन जस्तो हुँदैन, त्यो मर्मत गर्नुपर्छ होइन। धेरै ठाउँमा इरानको ठाउँमा पनि धेरै ठाउँमा हानिदिएको छ, त्यसपछि कतारमा पनि धेरै हानेको छ होइन। जुन जुन तेल आउने ठाउँमा अब साउदीतिर पनि हानेको छ नि त, त्यो भएर समय लाग्छ है। अब तपाईँहरूलाई गाह्रो हुन्छ, 1-2 वर्षसम्म थेक्न गाह्रो हुन्छ। अब हामी जस्तोलाई चाहिँ अब हिजो हामीहरूको दिनमा 5,000 कमाइ भएर अब कति 4,000 बचाउँथ्यो होला भने आजको दिनमा 3,000मा झऱ्यो होइन। अलिकति गाह्रो छ, तर पनि अब के गर्ने त, अब समय नै यस्तै छ, परिस्थिति नै यस्तै छ होइन। हिजो कोरोना आएर त्यत्रो मान्छे मर्दाखेरि पनि त जीवन चलेकै थियो, भुइँचालो आएर मऱ्यो होइन। नहारौँ के, हिम्मत नहारौँ, गर्नुहोस्, पछि चाहिँ नडौडिने है। अब उबर आओस् उबर आओस् मलाई मतलब छैन, नआत्तिनु भन्ने मात्रै कुरा हो। ल साथीहरू एकछिन अब गफ धेरै भयो यहाँ, अब एकछिन आराम गरौँ 5-10 मिनट, अनि त्यसपछि फेरि जाउँला है त। साथीहरू हाम्रो चाहिँ यो जङ्गलहरू वन विनाश हुने भयो, जहाँ त्यहीँ हेऱ्यो प्लानिङ प्लानिङ है, यस्तो जङ्गलको छेउमा पनि प्लानिङ गरेर पुरै नाश गरिसक्यो है। के गर्ने होइन, 6 टिप हान्यो, 13 टिप हानौँ भनेको खै सकेला कि नसकेला। कति कमाएछ, 2 बज्यो, ठ्याक्कै 2 बजी छ। खानासाना खाइयो, 1800 कमाएर रहेछ, 50 रुपियाँ सर्भिस फी भनेर तिर्नु पर्यो है। अब यस्तै हो, के गर्नु, कमाइ समाइ छैन, छ होला। म आज हिजो अलिक ढिलो ढिलो निस्केँ, हिजो पनि कति बजे, हिजो 12 बजीतिर निस्क्यो, आज 10 ठ्याक्कै बजेको थियो है। हेरौँ न अलिक बेलुकासम्म के हुन्छ, अहिलेसम्म त छैन। हेर्नु न जङ्गलको छेउछेउमा आइसकेँ नि म त, छेउमै छु, तर के गर्नु, जङ्गल सबै माडेर फाडेर है, सब खत्तम भइसक्यो नि ल, सबै हेर्नु ढिस्को ढिस्को बनाएर के गर्ने होला। ल साथीहरू अहिले भेटौँ है फेरि एकछिनमा, यसो जङ्गल सङ्गल देखेर बस्नु चाहिँ आनन्द रहेछ, शीतल हावा आउने है। यता त चितुवा सितुवा पनि आउँछ कि है यो जङ्गलतिर, त्यस्तो यहाँ प्लानिङमा घर बनाएर के गर्ने यार, बाघ भालु चितुवाहरू सर्पहरू आउँछ होला सायद है। यो टिप लाग्ला जस्तो ठाउँ छैन यो ठाउँमा टिप लाग्ला जस्तो लागेन। 3 किलोमिटर टाढा रे, के जानु 3 किलोमिटर टाढा, कहाँ कहाँ यो भत्कियापाटी मच्छे गाउँ रे, काट उहाँ टाढाको गइरहन्छ। साथीहरू बल्ल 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 40 मिनटमा एउटा काम आयो है। गाडी पनि के हो यो, सबै आवाज आउने छ, बर्डङ बर्डङ आवाज आउनु भएको छ, के भयो एकचोटि देखाउनु पर्ला जस्तो छ, सबै लुज भयो जस्तो छ। अस्ति अस्ति त ठिकै जस्तो लाग्थ्यो, अहिले चाहिँ खाल्टोमा गएर हो कि खाल्टो खुल्टो छ नि त बाटो होइन, सम्ममा चाहिँ आवाज आउँदैन। यो पुरै यो के हो डाँडाङ डाँडाङ आवाज आइरहेछ। यो त्यही भएर मलाई यो बलम्बु थाङकोट यो छ नि यतातिर आउनै मन लाग्दैन। यसरी आयो बिना सित्तीमा हेर्नु भने 40 मिनट मेरो लस्ट भएन त है। यसरी बिच बाटोमा रोकेछ, जानुपर्ने यता थियो। मलाई त्यही भएर यहाँ कहिले पनि आउनै मन लाग्दैन। तपाईँहरूलाई नि यसो कमेन्ट गर्नु है। अलिक स्लो स्लो काम भइरहेछ आजै, लाग्नु त लागिरहेछ तर हिजो अस्ति जस्तो डेन्जर लागेको छैन। कति बज्यो, 4 बज्न आँटेछ। कति कमाइ भएछ खै, एक टिप चाहिँ अफलाइन गरियो। 25 भनेपछि 24 जति मात्र भएछ, 24 भनेपछि 25 26 25 26 27 2750 28 जति कमाएछ जे होस्। अझै टाइम छ छन त, तर खै टिपै लागेको छैन। के हो के हो, आराम साराम गयो जस्तो लाग्यो, गाडीको आराम गयो जस्तो छ। अब भोलि पनि बनाउँदिनँ, पर्सि पनि बनाउँदिनँ, सोमबारतिर बनाउँछु। यस्तो खाल्टोतिर यस्तो कच्ची बाटोतिर हिँड्दा चाहिँ आवाज आउने के, गोडेन गोडेन आवाज आउँछ। यो आरामै गयो 100% त्यस्तै जस्तो लाग्यो। ल आयो टिप आयो, नजिक एउटै आयो, उठाउँ। हाई रेट है आजभोलि त हाई रेट हो, लोमा त हिँड्ने चान्सै छैन। ल अब यो टिप आयो भने राम्रै हुन्छ।
बाबा पेट्रोल कलङ्की ठ्याक्क, ओ my God, उठ्यो ल। अब हामी जान्छौँ है त, यहीँ कहाँ हो हेरौँ। त्यस ठिकै छ, त्यस्तो नराम्रो छैन। कमाइ अब 25-26 भने चाहिँ बिहान 10 बजे निस्क्यो नि त। यहाँ फेरि मुर्दारहरूले यो दाइहरूले चाहिँ खन्दै रहेछ, यहाँ कत्रो खाल्टो रहेछ, देख्दै नदेख्दा ल त खसेर यहाँ है यो खाल्टोमा है। झन् त्यसो त डडाङ डुडुङ डडाङ डुडुङ कराइरहेको छ, झन् खाल्टोमा लम्मै खसेर नदेखेर यस्तै हो कहिलेकाहीँ है। ल साथीहरू, अब हामी कलङ्की जान्छौँ, कलङ्कीबाट चाहिँ घर जान्छु होला है। अब चाहिँ टाइम हुन्छ होला, ल अहिले एकछिनमा फेरि भेटौँला। साथीहरू कलङ्की आइपुग्यो, अब हामी घरतिर लाग्छौँ। 5 बज्नुलाई कति 10-12 मिनट छ है। खटेर काम गऱ्यो भने चाहिँ कमाइन्छ भन्ने जस्तो लाग्यो है आज, किन भन्दाखेरि अहिले 5 बजे अब म जाँदैछु होइन, 6-7 बजीसम्म गऱ्यो भने त मैले 3800 जति कमाएँ कि बिहान 10 बजे निस्केर पनि होइन। 10 भनेपछि 11 12 1 2 3 4 5 7 घन्टा काम गर्दा है लगभग लगभग 4000 भनौँ न है। अनि अलिकति 8 9 10 11 12 हुन्छ, अर्को 5 घन्टा गर्दाखेरि त कस्तो 2-3 हजार नकमाउला है। अलि मिहिनेत गर्नुहोस्, खट्नुहोस्, कमाइन्छ। मेरो अलि बाध्यता छ, त्यही हो, कहिलेकाहीँ बाध्यता पर्छ। अब भोलि पनि काममा निस्किन्छु, बोनस खानु पऱ्यो। ओहो चिकन स्टेसन आएछ नि त, गणेश मानसिंह रोड। हे तरिका होस् ल, छोडिदिउँ अब। अघि नै देखेन, अब यता आइसकेपछि देख्यो है। उता रवि भवनको आएछ क्या, कलङ्कीबाट अब बल्खु जाँदैछु, बल्खुबाट अनि चोभार हुँदै भाइकोमा जानु पर्ला। ल राम्रो कमाइ छ है साथीहरू, गर्नुहोस् खट्नुहोस् मेहनत है। अब झन् पेट्रोलको भाउ बढेर गाह्रो त गाह्रै छ, त्यस्तो सजिलो छैन। त्यही पनि अब भाइले लग्छ, भाइले लगेर अब 1500 दियो भने ठिकै हुन्छ, 5500 जस्तो कमाए जस्तै सोचौँ न होइन। लान्छ होला, कहाँ छ के छ भनेर सोध्नु पऱ्यो। हिजो पनि गयो जानु त, अब कस्तो अप्ठ्यारो पनि लाग्छ कि है। हुन त भाइले मिहिनेत गरेर खट्यो भने राम्रो हो कि, किनकि म बिहान ढिलो जान्छु होइन, लगभग 8 9, आज त 9 बजे गाडी लिनु गएको थियो है, प्रायः जस्तो 8 बजीतिर पुग्छु होइन। बेलुका हेर्नु न ल 6 बजीसम्म त म उसको घरै पुगिसकेको हुन्छ। अनि 6 बजीदेखि 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 भने लगभग लगभग 14 घन्टा मैले उसलाई गाडी दिँदो रहेछ होइन। अब बिचमा एकचोटि 12 बजीदेखि 3 बजीसम्म सुतेर फेरि कामतिर लाग्यो भने जति पनि सक्छ कि है। 14 घन्टा भनेको सानो होइन नि त। अहिले म अब यसो टिकटक सिकटकलाई मोनिटाइज गरौँ होइन, फेसबुकतिर राम्रो गरौँ भनेर। हुन त मेरो राम्रो छैन, फेसबुकतिर राम्रो छैन, त्यही स्यालेरीमा काम जब गरेको भएर अलिकति 20-25 हजार आउने भएर मात्र मलाई सजिलो भएर म त्यस्तो खटेको छैन भनौँ न। यता मोनिटाइजतिर लागिरहेको छु, यो मोनिटाइज गरेर राम्रो हुन्छ कि भन्ने आशा छ होइन। भोलिको दिनमा राम्रो भयो भने त फेरि भन्ने छ, अब हेरौँ न। अझै भर्खर कति एकदम झ्याउ के फेरि यो टिकटकमा यस्तो फ्रड के है, कसैले कसैलाई सहयोग गर्ने भन्ने भावनै छैन भने सब फ्रडहरू मात्र छ कि। जस्तै अर्काको लाइफमा बस्छु, आफ्नो लाइफमा बस्यो भने त त्यस्तो अनफलो हत्तपत्त गर्दैन होइन। म आजभोलि आफ्नो लाइफमा बस्न पाएको छैन क्या फेरि। अब गयो त्यहाँ भिडियो सिडियो बनायो, गर्दाखेरि ढिलो हुने कि। अब यो फेसबुकलाई नि गरौँ भनेको एउटा न एउटा चाहिँ छोडिदिनु पर्ला जस्तो लागिरहेछ। टिकटक चाहिँ गरेर अनि युट्युब गर्नु पर्ला दुइटा, फेसबुक छोडिदिनु पर्ला सोच आइरहेछ, हेरौँ न के हुन्छ है। अनि त्यसपछि मान्छेहरूले फलो गर्छ अनि झ्याम्म फलो बढाइदिन्छ। हिजो पनि मेरो 45-46 थियो, अनि राति सुतेर बिहान उठ्दाखेरि 100 फलोवर्स त गायब भइसक्ने कि, त्यस्तो नमजा लाग्ने कि। यस्तो दुःख गरेर अर्काको लाइफमा गएर बस्यो अनि फलोवर्स बढायो, बिहान उठ्दाखेरि फलोवर्स नै नहुने कि। त्यही भएर एकदम टाइम लागिरहेको छ कि, नत्र अस्ति नै भइसक्छ होला मेरो 7-8 हजार, अब जम्मा 4500 छ हेर्नु न। अस्ति पनि एकचोटि कहिले हो पनि झ्याम्मै बढाएको थियो, त्यो ठुलो ठुलोहरूको लाइफमा गयो भने त्यस्तो हुने रहेछ। एकैचोटि एकछिनमा एक सर्टमै 150 200 बढ्दो रहेछ क्या, एक सर्टमै। धेरै पनि होइन, एक मिनट पनि नराख्दाखेरि क्या त्यसरी बढ्दो रहेछ है। तर त्यो फ्रडहरू के एकदम अब आफूले आफूलाई के सोध्छ खै, राजा सोध्छ कि के सोध्छ है, आफ्नो चाहिँ फलोवर्स बढोस् अर्काको चाहिँ नगरौँ भन्ने जस्तो कस्तो नराम्रो सोच छ क्या मान्छेको। नेपालमा त्यही भएर प्रगति नहुने कारण त्यही हो कि। अब म कमाउँ मलाई राम्रो होस्, अर्काको चाहिँ जेसुकै होस् भन्ने जस्तो क्या, डाहा गर्ने रिस गर्ने त्यस्तो प्रवृत्ति भएर पनि होला सायद है। मान्छेले राम्रो गरोस् भनेर सोच्नु पऱ्यो क्या हामी सबैले, मेरो पनि राम्रो भयो अरूको पनि राम्रो होस् न भन्ने सोच भयो भने चाहिँ प्रगति हुन्छ। नभए यस्तै हो जिन्दगी भर, यो बालेनले मात्र गरेर कराएर हुँदैन। अहिले यो सुकुम्बासी समस्या पनि छ नि त होइन, सुकुम्बासी समस्या पनि रियल सुकुम्बासीलाई चाहिँ दिने होइन, जो हुन्छ नि अलिकति भएर पनि एक्टिङहरू गर्ने, जो होस् भएर पनि बसिरहेछ नि कतिजना, त्यस्तोलाई चाहिँ अब उनीहरूलाई निकालिदिने गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो है। वास्तविक सुकुम्बासीको हुन त अब भगवान्ले दिएको होइन, गडले दिएको भनौँ न, दुईवटा हात पाखुरा खुट्टा हुन्जेलसम्म चाहिँ त्यसरी बस्नुहुन्न जस्तो लाग्छ। तर सरकारले त्यसो भन्दैमा पनि फेरि निकालेर फालिदिइहाल्ने होइन कि, रोजगारी दियोस् सरकारले, काम दियोस् होइन, बस्ने वातावरण आफै बन्छ कि। जब हुनु पऱ्यो कि, मेन काम हुनु पऱ्यो। काम भइसकेपछि अनि ठुल्ठुलो अपार्टमेन्टहरू पनि किस्तामा दिने कि चट्ट होइन, अनि किस्तामा दिइसकेपछि महिनाको 10,000 20,000 तिर्न लाउने, त्यसपछि आफ्नै हुन्छ भनेर गऱ्यो भने कति राम्रो हुन्थ्यो है। के गर्नु अब त्यो सिस्टमै छैन नेपालमा। कहिले कहिले त्यो विदेशमा देखेको अनुसार भनेको इन्स्टलमेन्टमा लिने, अनि त्यहाँ त अब कति कति डाउन पेमेन्ट गर्नुपर्छ नि त सुरुमा होइन, त्यस्तो नगरिदिनु कि 0% डाउन पेमेन्टमा सरकारको अपार्टमेन्टहरू दिने चट्ट लाएर, अनि फ्रीमा चाहिँ दिनुहुन्न है, फोकटमा चाहिँ कसैलाई केही दिनुहुन्न। फ्रीमा दियो भने मान्छे मात्तिन्छ, कामसाम गर्दैन होइन। पैसा चाहिँ लिनुपर्छ है, मेरो विचारमा पैसा लिनुपर्छ, तर लिनुपर्छ भन्दा पनि धेरै पनि होइन कि। अब जस्तै महिनाको 10,000 20,000 रेन्ट तिर्छ नि त हामीले, 10,000 तिरिरहेको छ नि, अनि काम गर्ने वातावरण बनाइदिने चट्ट होइन, सरकारकै काम अथवा जे हो भने काम गर्ने लाउने, अनि महिनामा त्यसरी काट्दै के आफै अटोमेटिक काटेर जाने, त्यस्तो भइदियो भए कस्तो हुन्थ्यो होला जस्तो लाग्ने है। आफूले मात्रै सोचेर भएन, यो सुकुम्बासी पनि हट्थ्यो होला है। शिक्षा पनि चाहियो, सबै चाहियो कि, काम सबै चाहियो है, अनि स्वास्थ्य बिमाहरू चाहियो। विदेशमा जस्तो कि वर्षमा ट्याक्कै एकचोटि चाहिँ चेकअप हुने क्या कम्पनीमा होइन, सबको स्वास्थ्य परीक्षण हुन्छ नि होइन। खै कोरियातिर हुन्छ है, अरू अरू देशमा हुन्छ कि हुँदैन यसो कमेन्ट गर्नु त साथीहरू। कोरियामा चाहिँ वर्षको एकचोटि ढ्याक्क स्वास्थ्य परीक्षण हुन्छ, फुल बडी होइन, सबैकै आँखा नाक मुख होइन, सबै छाती चाकहरू सबैकै खुट्टा हात मुख सब हेर्छ कि, अनि सोध्छ पनि तपाईँलाई केही भएको छ कि छैन, केही रोग छ कि छैन, केही गाह्रो भएको छ भनेर सोध्छ होइन। अब ग्यास्ट्रिकहरू त देख्दैन नि त, त्यो ग्यास्ट्रिकको बारेमा पनि सोध्छ, त्यस्तो भए पो हुन्थ्यो है। ल साथीहरू भोलि भेटौँ है। 3800 जति कमाएँ, मैले सोचेको पनि थिएन आज यत्रो कमाउँछ भनेर, अब सक्सेस भयो। जस खटेर काम गर्नुहोस्, मेहनत गर्नुहोस्, अलिकति हाई रेट छ तर सबैमा छैन होइन, यसो हेरेर पनि गर्नुपर्छ। हाई रेट हुने हुने गर्नुहोस्, नभ्याउनेहरू नगर्नुहोस् है। उबर आउँछ भनेर चिन्ता लिनु पर्दैन, फिक्री लिनु पर्दैन, सबैले राम्ररी काम गर्नुहोस् है। ल अब बाबुहरूलाई यहाँ ल्याएर छोड्दैछ, कहाँनिर छ भनेर सोध्नु पऱ्यो। भाइको घरमा छोड्दै थिएँ, नाइट चलाउने भाइकोमा, उसलाई लिएर जानु पऱ्यो है। अनि यहाँ तेल सेल हालौँ, बल्खुमा तेल हालेर अब जाने है त हामी भाइको घरमा। यहाँ साझा पेट्रोल पम्पमा चाहिँ मलाई अलिक चित्त बुझ्छ है, अन्त चाहिँ खासै चित्त बुझ्दैन। यहाँ चाहिँ मलाई कस्तो दामी लाग्छ कि यो पेट्रोल पम्पमा। अब यहाँबाट हामी यसरी चोभार हुँदै जान्छौँ। ल साथीहरू भोलि भेटौँ। तपाईँहरूलाई पनि यसो कमेन्ट गर्नु, यो सुकुम्बासीको पनि एकदम प्रब्लम छ नि त, यसको लागि के गर्दा हुन्छ कसो हुन्छ होइन। अब 5 करोड जनसङ्ख्यालाई साउल त नहुनु, अब साउलमै 3 करोड छ क्यारे, त्यसरी म्यानेज गरेर राखेको छ त्यहाँ होइन। यहाँ पनि सकिहालिन्छ नि होइन, उनीहरूले सक्ने हामीले नसक्ने भन्ने हुँदैन। उनीहरू हिजोको दिन केही खान नपाएर भोकमारी लाएर त त्यस्तो गरिसक्यो होइन। हाम्रो देशमा त अहिलेसम्म भोकमारी लाग्छ नि, लागोस् पनि जस्तो लाग्छ है कहिलेकाहीँ त मलाई, धेरै खान पाएर अब मात्ता जस्तो पनि लाग्छ। ल यहाँ तेल हाल्नु, बहिनीहरूले गाडी कुरिरहेको छ, मलाई हेर्दैछ। अब के गर्नु, अब जानु त हुन्थ्यो 5 बजी, तेल सेल हाल्दा बच्चाहरू लिएर जाँदा 6 बज्ला। अब पछि भोलि भेटौँला, बाई बाई, नमस्ते सबैलाई।